यो रिम्ना, यो भेरी खोला हो। अच्छा, यो रिम्ना। यो अब हामी पहिला यहीँमा जान्थ्यौँ हिँड्दै।
यहाँबाट हिँड्दै जान्थ्यो। यो हो ठुलो भेरी।
ठुलो भेरी। अच्छा,
यहीँनिर
काम चलिरहेको छ यहाँ।
बाटो बनिरहेको।
यो बाटो यस्तै छ।
अब यस्तै हो।
अब पिच बगाएर त्यस्तो खुल्दैन।
छैन छैन,
अब दुस्रा तिस्रा नम्बर।
अब बस त्यही हो।
अच्छा, सही हो। भल्भोको गाडी लगाएर चाहिँ आम्मामा, ठुलो गाडी लगाएर त्यहाँ।
भ्लग गराउनुहुन्छ दाइहरूले?
हजुर जी, बोलिदिनुहोस्, दुई चार कुरा बोलिदिनुहोस्।
के छ च्यानल?
च्यानल हो लाल एन्टरटेनमेन्ट, आफ्ना कुरा राख्नुहोस्। कस्तो रह्यो तपाईँको यात्रा?
एकदम राम्रो।
राम्रो रह्यो?
हजुर,
हल्का बिचमा अलिकति डिस्टर्ब पनि भयो नि, सिटको लागि डिस्टर्ब भयो होइन?
भयो भयो भयो,
कोलपुर र नेपालगञ्जका समितिले अलिकति गडबड गरेछन् होइन?
गरे गरे।
3-4को सिटलाई चाहिँ अरूलाई दिइसकेका रहेछन्। सो लास्टमा चाहिँ तपाईँ क्याबिनमा आउनु पर्नु भयो नि त।
हजुर दाइ,
त्यो विषयमा केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ त्यो विषयमा?
के नभन्ने?
त्यो विषयमा तपाईँ यो भन्नु न कि अब आनिन्दा यस्ता समितिहरूले अलिक ख्याल लापरवाही नगर्नु होला भनेर भन्नु।
यस्तो लापरवाही नगर्नु पर्यो।
बार बार यस्तै लापरवाही भयो भने कुटाइ पनि खान सक्छन्।
हो, यो त
यो
ये बड़ी अच्छी बात कही आप।
कुरा ग्यारेन्टी हो।
100% हो दाइ।
हामी
किनभने तपाईँहरूलाई नेपालगञ्जबाट सिटमा बसालेको मान्छेलाई कोलपुरमा आएर कोलपुरदेखि त्यो 3-4को सिटबाट त निकालिदिए, तपाईँहरूलाई क्याबिनमा राखिदिए।
आएर सिट नदिएपछि त दाइ
नजिकै हुन्थ्यो भने तिनीहरूले हाम्रो डबल भाडा पनि तिर्थे, धुलाई पनि खान्थे।
ए हो,
यो
Once more! Once more! Once more!
धुलाई पनि खान्थे।
ए हो।
यो कुरा हेक्का होस् समितिहरूलाई।
तपाईँ अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामी जाजरकोट उता बारेकोट गाउँपालिका जाँदैछौँ।
जाजरकोट,
हजुर,
बारेकोट गाउँपालिका।
बारेकोट गाउँपालिका।
गाउँपालिका खोला
अझै जाजरकोट जिल्ला हो कि?
जिल्ला हो भने त खलङ्गा त्यो भयो।
जाजरकोटदेखि क्रस हुँदैछ।
ए, त्यो खलङ्गा हो।
कालीमाटी झर्नुहुन्छ उहाँहरू,
ए अच्छा, कालीमाटी झर्नुहुन्छ उहाँहरू।
अनि चाहिँ बाह्रकोटको जिपमा बसेर जानुहुन्छ।
ए, जिपमा बसेर। जाजरकोट पनि ठुलै छ क्या हो।
जिल्ला ठुलो हुँदैन त,
आमामामा, नै मलाई देखावटी रूपमा पनि बहुत ठुलो लाग्यो क्या। उहाँबाट आएको अझै पनि जाजरकोट जाजरकोट भने। अच्छा,
खेडादेखि यता चाहिँ जाजरकोट जिल्ला पर्यो। अब लगेर तल्लुसम्म,
ए तल्लोसम्म।
तल्लु बगर
ए, जस्तो यो बाटो यो भर्खरै बन्यो हो,
बन्दैछ बाटो। अब यो पिच डोल्पाको लागि अब पिच हुँदैछ, यो
यो डोल्पाको लागि खोल्या बाटो हो यो। ए अनि काम धमाधम चलिरहेको छ।
काम चलिरहेछ।
ए, त्यो भेरी खोला उता छ क्या?
यसलाई भेरी खोला भन्दैन, यसलाई ठुलो भेरी भन्छ।
ए, ठुलो भेरी।
अब ठुलो भेरीको किनार किनार भएर हामी डोल्पा जाने हो।
ए, ठुलो भेरीको किनार किनार हुँदै डोल्पा पुग्ने।
डोल्पा
ए ओके ओके। त्यो बाटोमा जो गाडी रोकेको थियो नि हामीलाई, त्यो कुन ठाउँमा? छेगा,
खेडा बजार।
छेगा बजार। त्यहाँ चाहिँ मतलब ड्राइभरलाई चाहिँ रेस्ट दिने, गाडी घोडा अब रातभरि नचलाउन् अनिदो हुन्छ भनेर। ए ल, राम्रै गरेर। रोड त खतम रहेछ त यार,
बाटो त अब यस्तै हो।
यस्तै हो। ओहो, तर यहाँसम्म चाहिँ ठिक रहेछ होइन? ठुलो भेरी,
यो आइहाल्यो अब बाँके, बाँके गाउँ।
बाँके, बाँके गाउँ।
त्यो माथिको
ए बाँके गाउँ, यहाँ त हाम्रो बुवा पस्नु र बिहे गर्न आएको एकचोटि।
बिहे गर्न आएको
ए यहीँ हो बाँके गाउँ भन्ने?
यही हो।
अच्छा, चलो बाँके गाउँ पनि देखियो। जङ्गल गाउँ भन्ने कहाँ हो?
जङ्गल गाउँ भन्ने त रिम्राभन्दा पारी हो, पछाडि हो।
ए रिम्ना बजार उतै हो। यो बाँके गाउँ हो। त्यो त यहाँ पनि त अब हाम्रा इष्टमित्र त होला नि कोही।
धेरै सब खानदानको घरहरू छ त्यहाँ। ओ त्यो राल दाईको माइत हो त्यहाँ, पास्टर भिलाको
के भयो?
अच्छा,
कुन चाहिँ बहिनीको घर हो त्यो ठुलो घर।
हो र।
अनि हाम्रो ठुलो बुवाको दिदीको घर चाहिँ उता हो माथि।
ए ए
ए, युट्युब च्यानल छ
अब यहाँ पुल बन्दैछ।
यहाँ पुल बन्ला।
के यहाँको? युट्युबमा भिडियोहरू गरेर।
ए पुल त खतरा बन्ला अरे यार। ए बाटो पनि डेन्जर छ त।
काम धमाधम चलिरहेको रहेछ। यो वर्ष पक्कै पनि कम्प्लिट हुन्छ।
यो बर्खाभन्दा पहिला पहिला यो पुल बन्ने सम्भावना बढी देखिन्छ।
पुल बन्छ। कामको प्रोग्रेस ठिकठिकै छ। ए बाँके गाउँ
त्यो हरनै के भइहाल्यो यार।
तार सर्ट भएको छ कि कहीँ? त्यो उसले त कनेक्सन जो गरेको थियो नि त्यहीबाट भएको छ क्या।
होइन, राति त हरन बज्यो भने
ए राजम बत्यो,
बेलुकासम्म बज्यो।
त्यो स्टेपबाट बत्यो।
कसैसँग टुटेको दिल छ भने भन्नुहोस् है, आधा दिल मेरो छ, आधा तपाईँको जोडेर एउटा नयाँ दिल बनाउला।
कस्तो रह्यो त क्याबिनमै बित्यो होइन त?
अहिले त
जहाँ कसो होस् पुग्न लागेका छौँ हामी होइन त? अब कति घन्टामा पुग्छौँ होला हामी यहाँ?
अब हामी 4 घन्टामा
4 घन्टा? ए अझै 4 घन्टा लाग्छ है हामीलाई।
लाग्छ।
भनेपछि खाना बिचमा खानुपर्छ क्या?
बाँके जिउला भन्ने ठाउँ आइयो। अब यहाँदेखि 4 घन्टा स्याङसन तल्लो भगर।
ए बाँके जिउला, यही हो बाँके जिउला भन्ने चाहिँ। ए बाँके जिउला। चलो ठिक। नानु कस्तो रह्यो यात्रा तिम्रो?
ठिकै।
नेपाली बोल्छौ मजाले नि? कहाँ बसेको हो? यता नेपालगञ्ज कि यता
नेपालगञ्ज।
नेपालगञ्ज? तिमी पढ्छौ कुन स्कुल?
वेस्टर्न।
वेस्टर्न धम्मु जिन्दगीको? ए 4 बहिनी।
चार बहिनी।
घर उतै छ कि भाडामा?
घर यता छ।
घर यता छ। त्यहाँ चाहिँ भाडामा?
होस्टेलमा बस।
ए होस्टेलमा। अनि उहाँ चाहिँ
जिजुमा।
जिजु। ए उहाँ घुम्न चाहिँ जानुभएको थियो कि?
हस्पिटल गएको।
ए हस्पिटल गएको? तिमीले ट्रिटमेन्ट गरेर लिएर आएको? अहिले स्कुल छुट्टी छ?
हजुर।
स्कुल छुट्टी छ अहिले? कुनमा पढ्ने अहिले?
फर्स्ट।
नर्सिङ पढिरहेको छौ? First division? ए बहुत अगाडि गइसकेको छौ तिमी त, हेरेर खुसी लाग्छ त। ए
ও মা গো টুরুলাও।
ए देखिए बज्यैलाई यात्रा आरामदायक छ नि? बज्यैले नेपाली बोल्नुहुन्छ कि नै?
कान्छो कान्छो सुन्न।
खान सुन्नुहुन्न? ए ल ठिक छ। त्यहाँ खाना खाएको हो?
जिजुमाले खाइसेन।
ए खाइसकेन? ल त। यिनी घर त पुराना यस्तै अझै पनि यस्तै रहेछ है?
यिनी घर पुरानो नै हो। अब यो घरहरू सबै जान्छ, बाटो बन्छ यहाँ,
ए बाटो बन्ने। पहिला पहिला हामी यो हिँड्दाखेरि त यही बाटो त हिँड्थ्यौँ होला।
यही बाटो नै हो।
ए
यही बाटोमा नै घोडा खच्चर भएर लगायत
अनि बासा पनि यतैतिर बस्ने कहिले होइन रात पऱ्यो भने?
बासा पनि बस्ने कार्यक्रम जारी नै हुन्थ्यो।
ए बुकिङ काउन्टर रहेछ, बाटो त खतरा नि। ए अब यिनी घर उत्रिनु भयो है?
उत्रिन भए यो चाहिँ बाँके जिउलाको घरहरू यो सबै जाने भयो।
बाँके जिउलाको घर जाने सही हो। दही बेच्दै त बिहान बिहान
दही त पहिल्यैदेखि फेमस ठाउँ हो नि त यो।
यो नि दही चिउरा,
दही चिउरा त पाउँदैन थियो, तर दही चाहिँ पाउँथ्यो।
तर एउटा कहाँ कुन बाटोमा दही चिउरा पनि पाउँछ त?
त्यहाँ पछाडि छोडेतिर भन्ने ठाउँमा
दाइसँग आएको मलाई अलिअलि याद छ। भनेपछि आज सानो दाइलाई फोन गर्ने कुरो हुन्छ उहाँ पुगेर, दाजु आज आइयो त यतातिर भन्ने भन्ने हो दाइलाई, ए यता आउनु भन्ने हो नि। अच्छा हामी रारी पुग्दैनौँ नि?
गाडी पुग्दैनौँ, चिसापानी भएर हामी लेफ्ट साइड भएर अनि डोल्पातिर लागिहाल्छ।
अँ ए ए ए ए सही हो।
अब आउँदैछ हाम्रो यो बार्दे खोलो, घेतमाल खोलो।
गेटमा खोलो? अच्छा यो वहाँबाट आउँछ खोलो?
घेतमाबाट हाम्रो पुरानो बुवा बाजेहरूको भएर
अँ
घर भएर आउँछ यो खोलो।
ए हे यो खोलो नि?
अब यहाँ चाहिँ घेतमा खोला भन्छ, अब हामी चाहिँ यसलाई बार्दे खोला भन्थ्यौँ, बाँदर भए पढी भएको कारणले गर्दा।
ए किनभने बाले ए बाँदरे खोलो। बाँके गाउँमा बस्दाखेरि ठेका त यही खोलाबाट होला ठेका पर्दैन।
हो, हिँडेर गएको बाटो यही हो।
यही हो यिनी बाटो?
यो त्यहाँ घट्टाको छेउछेउबाट ऊ त्यो सालगारी जङ्गल भएर।
ए घोटामा छेउ छेउै। यतै नै हो, मैले चप्पल खोल्दै हिँड्दै बाम्मे सर्दै। फाइनली हामी चाहिँ 18, 19, 20 वर्षपछि आएका छौँ। अझै पनि के भन्छ, गेटमा त पुगेको छैन, तर त्यसको छेउछेउमा चाहिँ गइरहेछौँ।
भेरीको किनारा किनारा नै हिँडेर
यहाँबाट कति छ गेटमालाई चाहिँ, मतलब वहाँ जानलाई अगर सर्टकट बाटो हिँड्दै गयो भने मतलब यानि कि?
राडी जानलाई पनि सर्टकट बाटो पनि यही नै हो, अर्को बाटो छैन।
ए यही नै हो, मतलब त्यो एउटा भयो हिँडेर जाने, अब त्यो त अब बन्द भएको त्यो बाटो त होइन, हिँडेर रारीबाट कति टाइम लाग्छ घर जानलाई घेतमा?
कहाँ रेलमा रारीबाट 4 घन्टा सामथुङ।
ए 4 घन्टा लाग्छ यहाँबाट नि बसमा?
नै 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 यहाँबाट राडी अब सामथुङ 1.5 घन्टा।
नै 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 रारीबाट भनेको।
त्यो चाहिँ अगाडि राडी हो, यो त यही त हो नि घर र
ए नजिकै छ त्यसो भए
उता लेक भएर जान्छ, अब कोइरी भएर,
गोइरी भएर। त्यो त गोइरीसम्म त म आएको छु हिँडेर।
कोइरी रातोमाटा भएर।
अनि खोसाहरू बस्ने उहाँ हो नि? खोसा बस्ने कहाँ रे? रारी।
राडी राडी
ए साइलो बुवाको छोरा घर ड्राइभर।
दाइको क्या साल दाइको
ए मतलब रारी जाने बाटै यही हो?
यही हो।
ए अर्को बाटो छैन? ए अब बुझेँ मैले,
हिँडेर गए पनि गाडीमा गए पनि यही हो। के अरे चाहिँ
जे गरे पनि यही हो।
भेरीको किनारा किनारा सर्टकट बाटो छैन।
ए
यहाँबाट पहिला घोडा खच्चरहरू यहाँबाट डोल्पा जान्थे
यहाँबाट डोल्पा
सामान लादेर।
सामान लादेर त्यो स्याल खोला सुन खोला भन्ने कता हो?
स्याल खोला भन्ने चौरचारदेखि यता हो क्या, ऊ अर्को बाटोमा।
ए त्यो अर्को बाटो, त्यो हामी हिँडेर जाने बाटो, सर्टकट बाटो। कहिलेकाहीँ त्यो बाटो नि हिँड्ने, यो बाटो हिँड्ने सबै।
त्यो बाटो चाहिँ चौरचारी भएर आउँछ।
ए
हामी चाहिँ जाजरकोट जिल्ला सदरमुकाम भएर आएको।
ए
यहाँ लाग्छ मेला चिसोपानीको पहिला।
पहिला ए यो ठाउँपट्टि यो समतल ठाउँ भने होइन त, बाटो त चाक्लो बनाएर छ नि जाने।
बाटो त चाक्लो पिच हो नि त्यतिकै भएर डोल्पासम्म यस्तै बन्ने हो बाटो।
ए त्यो घर गएछ,
त्यो घर गयो।
चढाइ छ क्या यहाँबाट?
भाइ यो गाडी हो कुनमा हो?
हजुर कुन हो? अहिले आउँदैछ गाडी, पछाडिबाट आउँदैछ, रोक्नु।
यसमा हाल्ने भने हाल्नु, सिट
हो कस्तो रह्यो यात्रा?
सिट छैन। एकदम ठिक छ भाइ, इन्ट्रेस्टिङ।
बढिया रह्यो? लु तपाईँको यात्रा सफल रहोस् अगाडिको होइन।
ल
यहाँसम्म त हाम्रो जिम्मेवारी थियो, हामीले ल्याइपुग्यौँ होइन।
ल, thank you very much, thank you very much.
Next time फेरि तपाईँहरूसँग फेरि यात्रा गर्न पाऊँ।
Okay, thank you. ल, तपाईँहरूको पनि शुभ रहोस् तल्लुसम्मको यात्रा।
अब त्योभन्दा ल thank you so much. गाडी आउँदैछ अरे, एकछिन यतातिर बस्नु, चिया सिया खाने भए खानु छैन।
होइन, तपाईँ छोडेर जानुहोस् कि हाल्दै हाल्दै जानु हो भने फेरि लफडा गर्छ कि।
ए नै तपाईँहरूलाई हालेरै पठाउने हामी तपाईँहरूलाई हालेर पैसा सैसा दिएर गाडीवालालाई सबकुछ गरेर अब तिमीलाई पनि हिँडबाट उता पठाइदिन्छु है त, रारीतिर होइन।
समझ रहे हो? समझ रहे हो आप?
ल ठिक। नेपालगञ्जबाट नि?
अब के भन्नु? कहाँ जाने?
ए तिम्रो नाम के हो?
अनि बाबु
मोनिका।
मोनिका। केटी हो नि?
बहिनी
के
म त केटा सोचिरहेको थिएँ।
त्यही त के हो?
ए मोनिका हो? कति पढ्छौ?
हजुर
बन्द भयो, बन्द भयो। अब चाहिँ
फाइभमा
बन्द गर्न हुन्छ।
नर्सरीमा
हाम्रो ड्राइभर दाईहरूलाई अरूले सोध्नुहुन्छ के काम गर्छौ बाबु तिमी भनेर, उहाँहरूले सजिलै भन्नुहुन्छ म ड्राइभर हो। तर त्यो सुन्ने व्यक्तिले अलि छ्या पाराले व्यवहार देखाउँछ। तर जति यो देख्नलाई ड्राइभर, सुन्नलाई ड्राइभर भनेको छ नि, तर त्यति नै गाह्रो हुन्छ ड्राइभर जीवन।
हामी माथि चढ्ने हो?
होइन, सिधै सिधै।
ए तल तल जाने हो?
अलि बिस्तारै बिस्तारै बर्बाद गर्न यही जिन्दगी। मलाई पनि मेरो बाआमाले खुब दुःख गरेर हुर्काएका हुन्।
प्यार
मलाई केही हुँदैन। चेन्ज गरेन, त्यस्तै बसेँ।
जिल्ला एक खोला छुट्टा होला नि, जिल्ला एक खोला छुट्टा होला।
उता रुकुम यता जाजरकोट।
बेला हामी ठुलो भेरीको बगरै बगर भनौँ अथवा ठुलो भेरीको छेउछेउै हामी जाजरकोटको तल्लो बगरसम्मको यात्रामा छौँ। त्योभन्दा अगाडि पुल बनेको छैन। यदि पुल बनेको भए हामी तल्लो डोल्पा दुनैसम्म पुग्ने। यदि तपाईँ जाजरकोट हुँदै तल्लो डोल्पा दुनैसम्मको यात्रा गर्दै हुनुहुन्छ भने हामी जाजरकोट छेडा हुँदै हामी रिम्नासम्म आउँछौँ। रिम्नासम्म पनि बाटो ठिकै छ। त्यसै गरी रिम्नादेखि हामी फेरि रुकुम प्रवेश गर्छौँ। रुकुम प्रवेश गर्दा गर्दै हामी चिसापानीसम्म आइपुग्छौँ। चिसापानीदेखि हामी फेरि भेरी तरेर हामी कालीमाटीमा आइपुग्छौँ। कालीमाटी हुँदै जाजरकोटको बाटो लाग्छ र त्यसपछि हामीलाई बिचमा दुईवटा खोला आउँछन् जहाँ पुल निर्माण भएका छन्। त्यसमध्ये तपाईँले एउटा यो खोला देख्नुभएछ, यो चौकाभन्दा पहिलो खोला हो।
जाने फेरि तल्लोदेखि उता
यसपछि फेरि अर्को खोला आउँछ जो चौकामा छ, जहाँ चाहिँ बर्सात महिनामा एकदमै खोला आउनुका कारणले गर्दा गाडी घोडाहरू त्यहीँ स्थगित रहन्छन् र त्यहीँ नै रोकिन्छन्।
परपाटसम्म जान्थ्यौँ, त्यहाँबाट फेरि चेन्ज हुन्थ्यो।
त्यस भिडियो हामी तपाईँमा प्रस्तुत गऱ्यौँ। यो भिडियो भने जेठ महिनामा सुट गरिएको भिडियो, अपलोड भने अब असारमा हुन गइरहेको छ, या असार या साउन यही बिचमा अपलोड हुनेछ। सो हेर्नुहोस्, अब असार महिनाको र साउन महिनाका भिडियोहरू पनि हामी अपडेट गर्ने छौँ। यो जहाँ जहाँ तपाईँले दृश्यहरू देखिरहनु भएको छ, यो ठाउँ ठाउँको भिडियोहरू हामी तपाईँहरूलाई खिच्नेछौँ। जस्तै मानौँ चौकाको पुलको कारणले गर्दा गाडी रोकिएका छन्, त्यहाँ बर्सात महिनामा कस्तो अवस्था रहनेछ त्यो भिडियो पनि हामी हाल्नेछौँ।
यो खेत छ नि, यसैमा चाहिँ भेरी छ, यसैमा चाहिँ घर छन्। हल्का डाउन होला।
चोकतिर चोकतिर केटा चोकतिर म। चोकतिर म। चोकतिर चोकतिर केटा चोकतिर म। चोकतिर म।
जति हामी हाइटमा आउँछौँ त्यति नै कठिनाइका बाधाहरू छन्। ल हेर्नुहोस्, यस्तो भिरलो ठाउँ छ कि यहाँ रोडको नाममा त केही छँदै छैन होइन। यसमा ग्रेडर स्रेडर पनि केही हानेकै छैन, खालि बस रोड छ बस होइन। अनि छेउमा ठुलो भेरी छ, तपाईँ देख्न सक्नुहुन्छ कस्तो मजाले ठुलो भेरी घन्केर गइरहेको छ। अनि भिरालो ठाउँ देख्नुहोस्, एकदम एउटा बाटो मात्रै छ, सिङ्गल गाडी हिँड्न सक्छ, त्योभन्दा अरू त हिँड्ने सवालै छैन। गाडी पास गर्नको लागि त 1, 2, 3 किलोमिटर पछाडि पार्किङ प्लेसमा हुनुपर्छ। जस्तै यो ठाउँ खुल्ला राखिएको छ होइन। अब अगाडितिर भनेपछि एकदम कठिनाइ छ। तपाईँहरू भिडियोहरू हेर्दै जानुहोस्, यस्तो भिडियोहरू हामी ल्याउने नै छौँ होइन, तपाईँहरूको माझ प्रस्तुत गर्ने नै छौँ। अहिलेसम्म तपाईँले जाजरकोटको तल्लो बगरसम्मको भिडियो देख्नु भएको छ। तल्लो बगरदेखि अब त्यहाँ पुल बनाएको छैन, त्यो पुल बन्यो भने अब डोल्पा दुनैसम्मको यात्रा रहनेछ र दुनैसम्मको भिडियो पनि म प्रस्तुत तपाईँहरूमाझ गर्ने नै छु। यति बेला नौलघाट नगरपालिकाको चौका भन्ने ठाउँमा हामी पुगेका छौँ र यो चौकाको यो जुन खोला छ, बर्सात महिनामा यो एकदमै आउने गर्छ, जसले गर्दा यहाँ गाडीहरू रोकिन्छन्। यति बेला भने हामीले पार गरेर गइसकेका छौँ, किनभने हामी जेठमा हिँडिरहेका छौँ। जेठ महिनामा हिँडेको कारणले गर्दा त्यसो हुँदाखेरि खोला आएको छैन। अब हेरौँ बर्सातमा के हुन्छ, त्यो भिडियो पनि तपाईँहरूलाई अपलोड गरेर देखाउनेछौँ। अपडेटमा रहनुहोला। यस जाजरकोटको चौका भन्ने ठाउँको पुल निर्माण कार्य त सुरु भएकै नै छैन, सो हामीले खोलाबाटै नै गाडी पास गरायौँ। अब हेरौँ अगाडि के कस्तो दृश्यहरू आउँछ। आउनुहोस् आउनुहोस्।
के नटबोल्टहरू आएछ
नटबोल्ट के थाहा छ
सामानहरू?
भाइ? नटबोल्ट के थाहा छ?
म कतार गएर आएँ, दुबई गएर आएँ, मलेसिया गएर आएँ, नेपालीहरू काम गरेको ठाउँमा तिनीहरूसँग बसेर आएँ। 18 घन्टा परिश्रम गर्छ एउटा नेपाली, 18 घन्टा 18,000 20,000 को लागि। त्यो परिश्रमलाई नेपाली माटोसँग जोड्न मात्र खोजौँ। यही काठमाडौँभित्र हजारौँ मैले चिनेका त्यस्ता तन्नेरीहरू छन्।
परिवारले सोचेको त धनको कुरा हो, तिम्रो मेरो पिरती त मनको कुरा हो।
सफल होने के लिए केवल परिश्रमी होना ही पर्याप्त नहीं है। यदि लक्ष्य की प्राप्ति करनी है तो उस योजना को गुप्त रखना होगा जिससे आप लक्ष्य पाना चाहते हैं। योजना जितनी गुप्त हो, सफलता उतनी ही निश्चित है।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्तो मायाको मन कामना, के छ के छ सुर, के छ के छ सुर।
अरूले सोध्नुहुन्छ के काम गर्छौ बाबु तिमी भनेर, उहाँहरूले सजिलै भन्नुहुन्छ म ड्राइभर हो। तर त्यो सुन्ने व्यक्तिले अलि छ्या पाराले व्यवहार देखाउँछ। तर जति यो देख्नलाई ड्राइभर, सुन्नलाई ड्राइभर भनेको छ नि, तर त्यति नै गाह्रो हुन्छ।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things.
4-5 महिना अगाडि मेरो ज्यान यस्तो फिटिङ थियो भनेदेखि एकदम रनिङ सनिङ गर्ने, योगा स्योगा एक्सर्साइज गर्थेँ र भन्नुहुन्छ एकदम ज्यान पनि एकदम टक्क छाती उठेको, पेटभित्र पसेको, एकदम भिकट भयो, एकदम ज्यान भइकन एकदम खुबसुरत देखिन्थ्यो भन्नुहुन्थ्यो। भनेदेखि अहिले यो टिकटकले गर्दाखेरि यो 4-5 महिनाभित्रैमा एकदम भात खाँदा खाँदा आउने सुत्ने, खालि 15 मिनट टिकटक मात्र बनाउने गरिकन मेरो ज्यानै बिग्रिएको भन्नुहुन्छ। र।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।